चाहिँ अहिले कोभिड-19को बारेमा अलिक विशेष अलिक जानकारी लियौँ। कोभिड-19 भनेको चाहिँ एउटा यो भाइरल इन्फ्लुएन्जा हो। यसले चाहिँ नर्मल्ली यो चाहिँ हाम्रो चाहिँ श्वास प्रश्वासलाई बढी असर गर्ने र चाहिँ लङ्स फोक्सोमा सङ्क्रमण गरेर निमोनियासम्म बनाउने र चाहिँ के अरे मान्छेको ज्यान समेत लिइरहेको अहिलेको अवस्थामा यसले मुटु रोगलाई पार्ने असर, कोभिड-19ले मुटु रोग बारे पार्ने असरको बारेमा अझ अध्ययन अनुसन्धान अरू धेरै भइरहेको छ, हुँदैछ र हुने क्रम जारी छ। र अहिलेको नयाँ प्याटर्नमा चाहिँ पहिला यो विज्ञहरूलाई नै अहिले अलि अचम्म पार्ने गरेर यो कोभिड-19ले यो हृदयघात गराउने, हार्ट एट्याक हुने र चाहिँ कार्डियक एरेस्ट, मुटु अचानक बन्द हुने किसिमबाट पनि धेरै मान्छेहरूकोले ज्यान गुमाइरहेको अहिलेको अवस्थामा उनीहरूले चाहिँ किसिमको चाहिँ के अरेमा अझ अध्ययन अनुसन्धान र यसको बारेमा अरू विस्तृत रिसर्चहरू भइरहेको अवस्था छ। र कोभिड-19ले जसरी लङ्स फोक्सोमा असर गरेर निमोनिया बनाएर ज्यान लैजाने किसिमको चाहिँ के अरे पहिलेको इनिसियल अनुसन्धानमा जुन बताइएको थियो, तर अब अहिलेको रेसियो हेर्दाखेरि अहिले करिब 5 देखि 15% 20% मान्छेहरूमा यो हार्ट एट्याक, यो कोरोना, यो चाहिँ के अरेमा यो हार्ट मसल फुल्लिएर यो चाहिँ हार्ट एट्याक गर्ने र कार्डियक एरेस्ट हुने चाहिँ के अरे प्याटर्न देखिएको छ। त्यस कारणले जो कोहीले पनि यो कोभिड-19बाट सावधानी त हुनुपर्छ, तर यो मुटु रोग लगाइसकेको मान्छे कार्डियोभास्कुलर, अझ भनौँ न मुटु त सञ्चार रोगका लक्षणहरू भइसकेको मान्छेहरूले यसमा विशेष ध्यान दिनुपर्ने चाहिँ अवस्था देखिएको छ। र हाई ब्लड प्रेसर, उच्च रक्तचाप, डायबिटिज, कोरोनरी मुटु रोग र स्ट्रोक भएका मान्छेहरूमा विशेष यो कोभिड-19ले यो चाहिँ ठुलो असर चाहिँ गरेको हामी देखिएको छ। अब यो कोभिड-19ले नै यो असर गरेको हो कि शरीरको चाहिँ प्रतिरोध क्षमता, इम्युन सिस्टमले प्रतिरोध गर्दाखेरि उत्पन्न भएर हार्ट एट्याक अथवा चाहिँ कार्डियक एरेस्ट भएको हो भन्ने कुरामा अझ यकिन भइसकेको छैन। तर यसबाट हामीले क्लियरली के बुझ्न सकिन्छ भन्दाखेरि कोभिड-19ले हार्ट एट्याक, हृदयघात अथवा चाहिँ कार्डियक एरेस्ट गर्ने र अब हार्ट मसल फुलाउने काम चाहिँ गर्छ। त्यसले चाहिँ अलि यो कार्डियक असरहरू आइरहेको भइरहेको मान्छेहरू पीडित भइरहेको हामीले बुझिरहेका छौँ। त्यस कारणले अहिलेको यो अवस्थामा सबैले यसबाट चाहिँ सजग रहेर सामाजिक दूरी कायम गर्नु नै सबभन्दा महत्त्वपूर्ण काम रहेको छ। हार्ट एट्याक भनेको के हो त? हार्ट एट्याक भनेको चाहिँ अब हाम्रो शरीरमा मुटुको काम चाहिँ शरीरभरि रगत र अक्सिजनयुक्त रगत पठाउने काम गर्छ। अब शरीरको चाहिँ के अरेमा त्यो मुटुको पनि चार भागमा विभाजित हुन्छ र त्यसमा चाहिँ मुटु आफैलाई पनि रगतको आपूर्ति जरुरी हुन्छ, जसलाई कोरोनरी आर्टरीहरूले त्यहाँ आपूर्ति गरिरहेका हुन्छन्। र अब त्यसमा चाहिँ ब्लड रगत जमेर, कुनै कारण रगत जमेर ब्लड क्लट भन्छ, ब्लड क्लट भएर कोरोनरी आर्टरीका बेस चाहिँ बन्द हुन पुग्छ र चाहिँ के अरेमा त्यो रगतमा सञ्चार गर्ने मुटुमा चाहिँ के अरेमा यो रगत र अक्सिजन आपूर्ति सधैँको लागि बन्द भएपछि त्यसलाई चाहिँ हार्ट एट्याक भनिन्छ। वास्तवमा त्यो हुँदाखेरि चेस्ट दुख्ने, छातीको बिच भागमा दुख्ने, पसिना आउने, यो त्यो दुखाइ चाहिँ यता चाहिँ बङ्गारातिर जाने, ढाडतिर जाने, पाखुरातिर जाने पनि हुन्छ। त्यो चाहिँ नर्मल एउटा चाहिँ हार्ट अट्याक भइरहेको मान्छेको एउटा लक्षण हो। अब अझ त्यसमाथि पनि मधुमेह भएको मान्छेमा, डायबिटिज भएको मान्छेमा चाहिँ त्यो प्याटर्न अलिक फरक हुन्छ। त्यो चाहिँ के अरे फरक पनि हुन्छ कोही मान्छेमा, कोहीमा कुनै लक्षण नदेखे पनि अब त्यो चाहिँ के अरे हार्ट एट्याक भएको हुनसक्छ। तर यो कोभिड-19 को कारणले पनि यो हार्ट एट्याक हुने र मान्छे मर्ने क्रम चाहिँ जारी छ। अब यो अघि नै मैले अघि भने जस्तै त्यो कुनै मान्छेको चेस्ट पेन चाहिँ यो छातीको बिच भागमा दुख्ने, त्यो दुखाइ चाहिँ यता पाखुरातिर जाने र त्यो दुखाइ यता चाहिँ बङ्गारातिर सर्यो भने र यो बेलायतमा तपाईँ हुनुहुन्छ भने तुरन्त 999 फोन गरेर त्यहाँनिर एम्बुलेन्स बोलाउनुपर्छ। यो कुनै पनि बेला नेसनल हेल्थ सर्भिस खुला छ, एम्बुलेन्स पाइन्छ। र चेस्ट पेन अझ भनौँ न, अझ मुटु रोगका जोखिमका तत्त्वहरू भएका मान्छेहरू जोसँग हाई ब्लड प्रेसर, जोसँग कोलेस्ट्रोल, हाई कोलेस्ट्रोल र चाहिँ यो हाई सुगर लेभल भएका मान्छेहरूमा चेस्ट पेन छ भने यो कोभिड-19 होस् या नहोस् तुरुन्त चाहिँ के अरेमा यो एम्बुलेन्स बोलाएर हस्पिटल जानुपर्छ, नजिक हस्पिटल जसरी पनि पुग्नुपर्छ। र यो कोभिड-19को कारणले पनि यो हार्ट एट्याक हुने क्रम र यो चाहिँ यो कार्डियक एरेस्ट हुने क्रम बढ्दो रहेको अघि मैले चाहिँ यहाँहरूलाई बताएँ। त्यस कारणले जोसुकैले पनि यो सम्बन्धी मुटु रोग सम्बन्धी विशेष अलिकति जानकारी लिएर अलिक समयमै सावधानी अपनाएर अहिले सरकारले अपनाइरहेको सोसियल डिस्टेन्सिङ नियम र पर्सनल हाइजिनलाई नै हामीले बढी आत्मसात गर्नु नै उपयुक्त हुन्छ। प्रभुजी, यो कोभिड-19बाट बच्नको लागि चाहिँ अरू जति सामान्य मान्छेले अरू मान्छेले जे गरिरहनु भएको छ त्यो मुटु रोगीले पनि गर्ने कुरा त्यही हो। सोसियल डिस्टेन्सिङ कायम गर्ने, पर्सनल हाइजिनिक चाहिँ चालु राख्ने, चाहिँ भने मतलब हात धुने र चाहिँ के अरेमा यो मुखमा, नाकमा र आँखामा चाहिँ हातहरू नलैजाने, धेरै मान्छेहरूको सँग नगर्ने र चाहिँ पब्लिक ग्यादरिङमा नजाने, यो त चाहिँ सबैले गर्नुपर्ने कुरा जो छ त्यो पनि मुटु रोगी अथवा मुटु रोगका जोखिमको तत्त्व भएका मान्छेहरूले गर्ने पनि त्यही नै हो, सोसियल डिस्टेन्सिङ। तर अब यसमा अहिले के देखिएको छ भने जोसँग यो मुटु रोगको चाहिँ समस्या छ, एक्जिस्टिङ मेडिकल कन्डिसन छ, त्यो मान्छेहरूमा चाहिँ कोभिड-19को कारणबाट कम्प्लिकेसन हुने सम्भावना धेरै बढी रहेको छ। त्यस कारणले तपाईँहरू बेलायतमा काम बसिरहनुहुन्छ भने तपाईँ आफ्नो काम गर्ने ठाउँमा यो आफ्नो कन्डिसनको बारेमा बताउनुपर्छ। त्यो बताउँदाखेरि पनि तपाईँलाई सहयोग गर्न सक्छन्। त्यसको अलावा तपाईँले आफ्नो डक्टर जिपी कहाँ गएर पनि आफ्नो सल्लाह र चाहिँ आफ्नो हेल्थको बारेमा सल्लाह लिएर उपयुक्त अवसरमा जिपीबाट चाहिँ एउटा चिठी लेखेर पनि आफ्नो कन्डिसनको बारेमा आफ्नो इम्प्लोयरलाई लगेर दिएपछि इम्प्लोयरले त्यो अनुसारको आइसोलेसन भएर काम गर्ने अथवा घरमा काम गर्ने वातावरण उनीहरूले पनि बनाउन सक्छन्। त्यस कारणले आफ्नो आफ्नो जुन राइट छ त्यसलाई र आफ्नो जुन समयमा सावधानी अपनाउनु पर्ने कुराहरूमा हामी चाहिँ सङ्कुचाइ नगरौँ र चाहिँ एक्जिस्टिङ मेडिकल कन्डिसन जस्तो जोसँग डायबिटिज छ, चाहिँ जोसँग यो हाई ब्लड प्रेसर छ, जसलाई मुटु रोग लागेको छ, जसलाई स्ट्रोक भइसकेको छ, जस्तै अलरेडी मेडिकल कन्डिसन भइसकेको मान्छेहरूले चाहिँ यसो यो मलाई के हुन्छ र अथवा चाहिँ यो लाएर पनि यो कसै लाग्ने सम्भावना न्यून छ, जुन किसिमको आइरहन्छ नि अथवा धेरै मेजोरिटीलाई माइल्ड नै हुन्छ, तर त्यो भनेर पनि सावधानी अपनाउन चाहिँ हामी हर बखत हामी चाहिँ तयार हुनुपर्छ र काम गर्ने ठाउँमा चाहिँ आफूले भन्नुपर्छ, सकेको सम्म घरबाट काम गर्ने, नभए पनि आइसोलेसन भएर काम गर्ने किसिमको वातावरणमा चाहिँ हामी लाग्नुपर्दछ। र यो चाहिँ के अरेमा मेजोरिटी मान्छेलाई चाहिँ यो माइल्ड एउटा चाहिँ रुवाखोकी जस्तो लागे पनि यो अहिलेको हाम्रो अनुसन्धानहरूमा चाहिँ यो मिडिया विभिन्न ठाउँमा विभिन्न देशहरूमा भएको चाहिँ कोभिड-19 कारणबाट चाहिँ मेजोरिटी चाहिँ ज्यान गुमाउने अथवा चाहिँ यो चाहिँ अलिक धेरै दुःख पाउने चाहिँ यो एक्जिस्टिङ मेडिकल कन्डिसन भएका मान्छेहरू भएको हुनाले मुटु रोगीहरूले चाहिँ विशेष यसमा ध्यान दिनैपर्छ र सावधानी अपनाउनै पर्दछ। अब यो आत्मबल भनेको कुरा चाहिँ आफ्नो मनदेखि नै आउनुपर्छ, आत्मबल निकाल्नु पर्यो पहिलो काम। अब जे हुने कुरा अब चाहिँ पहिला भइसक्यो विगतबाट चाहिँ हामी पाठ लिएर भविष्यमा वर्तमानमा सजग रहेर भविष्यमा हुनपर्ने कुराको चाहिँ सामना गर्नको निम्ति जहिले पनि तयार हुन परिहाल्छ। अब यो कुनै पनि ठुलो रोग लागेपछि अथवा लाग्छ भन्ने सम्भावना भएपछि मान्छेमा तिन किसिमको चाहिँ के विशेष मनमा कुरा आउँछ। एउटा चाहिँ रोग लागेपछि अब मान्छे मर्छ कि भन्ने, म मर्छु कि भन्ने, दोस्रो म अलि अशक्त हुन्छु कि भन्ने, तेस्रो चाहिँ के म पहिला आफ्नो सक्षम हुन सक्दिनँ कि भन्ने, तिन किसिमका लहर मान्छेमा आएर यसले बढी चिन्ता मान्छेको दिमागमा बनाएर यसले स्ट्रेस भन्छ नि, स्ट्रेस लेभल त्यसरी बढ्छ पहिलो चाहिँ। र त्यो तिनटै लेभलमा कम गर्नको निमित्त आफूले गर्न सक्ने उपायमा हामी अघि बढ्नु पर्यो, त्यो प्रिभेन्टेटिभमा ध्यान दिनु पर्यो। त्यति अब चाहिँ के अरेमा त्यो गर्दा गर्दै पनि हामीले गर्नुपर्ने नियमित व्यायामहरू हामी चाहिँ गर्ने र पोजिटिभ थिङ्किङ लिएर अघि बढ्यो भने आत्मविश्वास, आत्मबल अघि बढाउन सकिन्छ। आत्मबल बढाउन नबढाइकन आत्मबल कमजोर भएर गयो भने इम्युन सिस्टम पनि कमजोर हुने र त्यसले रिकभरी गर्न पनि समस्या हुने हुनाले यो स्ट्रेसले त अनेक क्षेत्रमा चाहिँ दुःख दिने हुनाले आफ्नो मनोबललाई उच्च राख्नुपर्छ। अब स्ट्रेस बढी भएपछि मान्छेहरू चाहिँ डिप्रेसनमा जानेदेखि लिएर चाहिँ गलत क्रियाकलापहरू गर्ने र गलत चाहिँ कामहरू बढी गर्ने, जस्तो भनौँ न अब टेन्सन भयो भनेर बढी चाहिँ धुम्रपान गर्ने, बोर लाग्यो भनेर चाहिँ रक्सी खाने र चाहिँ थकै लाग्यो भनेर सुत्ने जस्ता क्रियाकलापहरू, अनहेल्दी क्रियाकलापहरूले पनि धेरै चाहिँ रोग, अरू रोगहरू निम्त्याउन सक्ने हुनाले यो आफ्नो सेल्फ कन्फिडेन्स अघि बढाउन चाहिँ अपरिहार्य हुन्छ। जस्तो मेरो अवस्थामा पनि मलाई त एक किसिमको चाहिँ अब म 34 इयर्समै मलाई चाहिँ के रोग हार्ट एट्याक भए पनि मैले चाहिँ के सोचेँ भन्दाखेरि जे हुनु त भइसक्यो, भएकोलाई त नभएको बनाउन सकिँदैन। यसबाट आफूले जानेर अथवा आफूले यसबाट अध्ययन गरेर केही सिकेर अरूलाई पनि केही सिकाउन सकिन्छ कि र यो किसिमको चाहिँ के अरेमा अवस्था अरू मान्छेहरूले चाहिँ भोग्नु नपरोस् भन्ने अभिप्रायले नै मैले यो सम्बन्धी, यो मुटुरोग सम्बन्धी अध्ययन र चाहिँ यो लेख प्रकाशनदेखि लिएर किताब निकाल्न मलाई चाहिँ प्रेरणा आएको हो। त्यस कारणले समस्या जीवनमा आउँछ, समस्याबाट भाग्ने होइन, समस्यासँग चाहिँ निकै हामी जुझ्नुपर्छ। त्यो जुझ्नलाई पनि के गर्नु पर्यो भन्दाखेरि आफू सावधानी हुँदै आफूले गर्नुपर्ने गृह कार्य चाहिँ अगाडिबाट चाहिँ हामी काम गर्नुपर्छ। आत्मबल जुनसुकै कुरामा पनि आत्मबल भनेको चाहिँ ठुलो कुरा हुन्छ। आत्मबललाई चाहिँ जहिले पनि बुलन्द बनाएर अघि बढे नै सबै कुराहरू चाहिँ हामी सफल पाइन्छ। यो कोभिड-19को अवस्थामा पनि यो चाहिँ के अरे आत्मबललाई चाहिँ अघि राखेर गर्नुपर्ने कामहरू पनि गरेर नियमित गर्नुपर्ने काम व्यायाम 1 घन्टा गर्नुपर्ने व्यायाम अथवा चाहिँ हेल्दी इटिङ अथवा लाइफस्टाइलका कामहरू पनि गरेर हामी अगाडि बढ्न सकिन्छ। तर त्यस कारणले यो चाहिँ के स्ट्रेसलाई कुनै हालतमा पनि अगाडि बढ्न दिन हुँदैन र चाहिँ योलाई चाहिँ हामी बुलन्द बनाएर नै आफ्नो आत्मबल बुलन्द बनाएर नै हामी जिउन सक्नुपर्छ। अब यो पब्लिक हेल्थ सँगसँगै यो चाहिँ इकोनोमिक चाहिँ टुगेदर अब एट्याच भएको हुनाले अब यसले चाहिँ ठुलो इम्प्याक्ट पार्ने नै भइहाल्यो। अझ यसको चाहिँ अझ भनौँ न यसको चाहिँ एन्डिङ पोइन्ट, यसको चाहिँ के अरेमा यसको अब समाधान कहिले हुन्छ त भन्ने एन्ड अफ चाहिँ त्यो टनलमा चाहिँ लाइट अहिलेसम्म नदेखिएको हुनाले अब यो कुन रूपमा जान्छ भन्ने कुरा अब यो एकिन रूपमा भन्न चाहिँ गाह्रो छ। जबसम्म यो खोप र चाहिँ उपचारको चाहिँ के अरेमा पद्धति विकास नहुन्जेलसम्म मेरो विचारमा अर्को 18 महिनासम्म यसरी नै सोसियल डिस्टेन्सिङ लगायत हामी यो आफ्नो चाहिँ जीवनयापन गर्नुपर्ने हुनाले बेलायती र विश्वका अर्थतन्त्रले चाहिँ ठुलो मूल्य चाहिँ चुकाउनु परिहाल्छ। अब आइएमएफकै चाहिँ फोरकास्टमा 3% चाहिँ आर्थिक 3% कमी आउने भनेर चाहिँ उसले आकलन गरिसकेको छ। 3% भनेको एकदम ठुलो चाहिँ के अरे संसारभरिको चाहिँ ठुलो चाहिँ त्यसको चाहिँ घाटा हो। अब 2008को चाहिँ फाइनेन्सियल क्राइसिसमा विश्व मन्दीमा 0.1% विश्व चाहिँ जिडिपीमा असर परेको थियो। त्यो अनुपातमा हामी अहिले कम्पेयर गर्न सकिन्छ 3% भनेको ठुलो चाहिँ के अरेमा एमाउन्ट हो। अब बेलायतको सन्दर्भमा हामीले चाहिँ 1930 ग्रेट डिप्रेसन को समयमा जुन किसिमका भोगिएको थियो त्योभन्दा चाहिँ के अरेमा त्यही अनुपातमा हुने हामी विज्ञहरूले चाहिँ आकलन गरेका छन्। बेलायतको चाहिँ सरकारले करिब यो वर्ष मात्रै 240 अर्ब पाउन्डको चाहिँ बरोइङ गर्नुपर्ने आवश्यकता भएको चाहिँ यहाँको तथ्याङ्क विभागले जनाएको छ। अब यहाँको आउटपुट यो क्वार्टरमा चाहिँ करिब 35-34% कम हुने, जुनको चाहिँ कहिले पनि सुन्ने यो चाहिँ कहिले पनि यस्तो भएको थिएन भन्दाखेरि लास्ट टाइम यो भएको 1709, 300 वर्षभन्दा अगाडि 1709मा चाहिँ यहाँ चाहिँ ठुलो चाहिँ यो प्राकृतिक प्रकोप भन्नाले यो ठुलो सेप्टेम्बरदेखि नै जुनसम्म ठुलो चाहिँ यो स्नो हिउँ परेर चाहिँ फसल यहाँ कृषि उत्पादन नहुनाले 1709 भनेको चाहिँ यो इन्डस्ट्रियल रेभोल्युसन हुनुभन्दा पहिलेकैदेखि कै कुरा हो। त्यो अहिलेको मोडर्न जमानामा यो रूपमा आउटपुट कम भयो, डाउन भएको हामीले थाहा पाएका छैनौँ। अब यो सेकेन्ड क्वार्टरमा 33% र ओभरअल यो वर्ष बेलायतको इकोनोमी चाहिँ करिब 17% डाउन हुने चाहिँ अनुमान गरिएको छ। तर यो वर्ष डाउन भए पनि यसले बाउन्स ब्याक भनेर यसले यो जुन किसिमले सफर भइरहेको छ यसको लगत्तै यसको चाहिँ निराकरण हुने बित्तिकै यसले बाउन्स ब्याक गर्छ भन्ने चाहिँ आकलन करिब 3.5%देखि 4% बाउन्स ब्याक हुन्छ भन्ने आकलन गरिएको छ। तर अहिलेको रूपमा हेर्दाखेरि यो चाहिँ बेलायती अर्थतन्त्र अथवा विश्व अर्थतन्त्रको चाहिँ एकदम ब्लिक पिक्चर हामी पाउँछौँ। अब यो लकडाउन र यस्तो चाहिँ सोसियल डिस्टेन्सिङका नियमहरू हुन त अब स्पेनिस फ्लूमा 1918देखि 20सम्म पनि यो किसिमको इन्फ्लुएन्जा सङ्क्रमण यो पश्चिमी समाजमा विशेष भएको थियो। तर त्यो बेला पहिलो विश्वयुद्ध को कारणले र समाजमा यो अहिलेको जस्तो सूचना प्रविधि विकास नभएको हुनाले धेरै कुराहरू त्यो बेला पनि समाजमा लुकाउने परम्परा भएको हुनाले वास्तवमा त्यसको फ्याक्ट कति आयो भन्ने कुरा यकिन गर्न सके चाहिँ पाइँदैन। तैपनि अहिलेको आर्थिक रूपमा हेर्दाखेरि बेलायतको इकोनोमी चाहिँ यो क्वार्टरमा कति 33% र यो वर्षमा करिब 17% कम हुने चाहिँ आकलन छ। 2008को फाइनेन्सियल क्राइसिस भनेको यो चाहिँ यो दोस्रो विश्वयुद्धपछि नै सबभन्दा ठुलो आर्थिक मन्दी भनिएको बेलायतको अर्थतन्त्रमा करिब 10% आर्थिक मन्दी भएको थियो भने अब अहिलेको अनुपातमा 17% छ। तर अब यो लकडाउन कुन रूपमा जान्छ र कहिलेसम्म यसरी नै यो सोसियल रेस्ट्रिक्सन बढ्छ, यो बिजनेसहरू कसरी क्लोज डाउन भयो हुनुपर्छ, सबै कुरोको यो निरूपण नहुन्जेलसम्म मूर्त रूपमा कसरी र कुन रूपमा यो चाहिँ कति यसको नोक्सान हुन्छ भन्ने कुरा यकिन अझ गर्न गाह्रो छ। तर यसबाट ब्लिक पिक्चर चाहिँ छ, करिब 30 लाख चाहिँ अनइम्प्लोइमेन्ट बेलायतमा हुने भन्ने आङ्कलन